कार्यक्रममा आदरणीय दाइ जीवन दाइजी उपस्थित यहाँ महानुभावहरू, त्यत्रो ठुलो धेरै कुरा त केही छैन, सामान्य सूत्र प्रयोग गरे हो। म एउटा मेरो आफ्नो पारिवारिक एउटा मान्छेको कालखण्ड हुन्छ, त्यो एउटा समय चक्र, परिवार रेखदेख, बुढाबुढी यी सबै कुरा गर्दै गर्दै पैतृक थलो चाहिँ छोडिसकेको र 20 वर्ष चाहिँ कम्प्लिट छोडेको थलोमा फर्किएर आएपछि यहीँ पनि केही गर्न सकिन्छ त भन्ने खालको कुरो भएपछि कुरो पैसासँग गाँसियो। अनि एउटा सोच विकास भयो। सधैँ म जीवनभर पैसा खोज्न हिँडेँ, अनि पैसाले खोज्ने खालको काम पनि केही गर्न पाए हुन्थ्यो। पैसाले चाहिँ कहिल्यै हामीलाई नखोज्ने, पैसाले हामी चाहिँ पैसा खोज्न जिन्दगीभरि हिँडिरहने, अनि त्यो कर्म त यहाँ गर्न सकिने रहेछ भन्ने खालको एउटा सामान्य विचार दिमागमा आयो। अनि चाहिँ परम्परागत खेती गर्ने हैसियत गुमाइसकेको थियो शारीरिक रूपमा, चाहिँ आली लाउन नसक्ने, खन्न नसक्ने, पानी लाउन नसक्ने, यी सबै कुरा नगरिकन खेती नहुने। अनि अब त्यो कामचोर प्रवृत्तिले चाहिँ मलाई कागती खेतीमा उक्सायो। त्यति बेलाको बजार पनि राम्रै थियो, अनि धेरै काम धेरै मेहनत पनि गर्नु नपर्ने, बिरुवा रोपेपछि सामान्य ढङ्गले हुने। तर मैले 1200 बिरुवा कागतीका बोट लगाएर व्यावसायिक जीवनको सुरुवात 8 वर्ष अगाडि, 20-22 वर्ष चाहिँ कम्प्लिट छोडेर फर्किएर आएर चाहिँ यहाँ सुरु गरेको 8 वर्ष अगाडि। त्यसले मलाई दुई तिनवटा कुराहरू दियो जसबाट म सन्तुष्ट भएँ, उत्साहित पनि भएँ। के दियो त भन्दाखेरि मलाई पहिचान दियो। व्यावसायिक उत्पादन, एउटा मात्रै व्यावसायिक उत्पादन गरेर पनि बाँच्न सकिन्छ यो मुलुकमा भन्ने एउटा सन्देशमूलक कुरा पनि भयो। मलाई चाहिँ अरू सबै खेतीपातीहरू गरे भन्दा राम्रोसँगले जीवनस्तर, जीवन धान्नका लागि मद्दत पनि पुर्यायो। अनि त्यही कागती गर्दै गर्दाखेरि कागतीको बजार कोभिडको कारण बजारमा चाहिँ जान, अब कागती अलि सानो सानो दाना ट्रकै पुर्याउन ठुलै हुने, कोभिडको बेलामा चाहिँ अब दोहोरो गाडी लाँदा चाहिँ 1 लाख रुपियाँ चाहिँ काठमाडौँ पुगाउनै लाग्ने, बेच्न सकिएन 2 वर्ष अलिकति मारमा भयो व्यवसाय। अनि ती सबै कुराहरूलाई चाहिँ अर्को फरक्कै गर्न पाए हुन्थ्यो भनेर ड्रागनमा गइयो। ड्रागनमा जाँदाखेरि अब सुरुवाती चरणहरूमा आफूसँग भएकै जग्गासँग चाहिँ गाँसेर हिँडियो। त्यसरी गरेर हेर्दै जाँदा मेरो दुईवटा अल्टिच्युडमा ड्रागन खेती हुन्छ, एउटा 1000भन्दा तल छ, 900 र 1000को बिचमा, अर्को प्लट चाहिँ मेरो चाहिँ तपाईँलाई 1200को रेन्जमा। 1200को रेन्जमा म सन्तुष्ट भइनँ। फल त आयो तर मलाई सन्तोष व्यावसायिक उत्पादन अनि अलिक तलकोले चाहिँ नि अलिक बढी सन्तुष्टि दियो। अनि यसैलाई चाहिँ निरन्तरता दिएर पनि जिन्दगी धान्न सकिन्छ भन्ने आत्मविश्वास बोकेर अहिले भोजपुर ड्रागन फ्रुट उत्पादन कम्पनी लिमिटेड भन्ने एउटा कम्पनी चाहिँ तयार गरेर त्यो कम्पनीको माताहतमा यही भोजपुर नगरपालिका 12 को तल पिपा खोलाको चाहिँ जमिन लिजमा लिएर, महँगो लिजमा लिएका छौँ। 100 रोपनी लगभग हामी अहिले 86 रोपनी जति गरिसकेका छौँ। क्रमैसँग अरू 100 रोपनीको चाहिँ प्रोसेसमा छौँ। 2000 पिलर चाहिँ गाडेर तिनमा बिरुवा रोपेर त्यो बिरुवाहरू बढ्न सुरु गर्दै गरेका छन् अहिले चाहिँ नि। र यसैलाई व्यावसायिक कृषि कर्म गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ सन्देश प्रवाह गर्न सकियो भनेदेखि जिन्दगी त यसै पनि चलिराखेकै कुरा हो भन्ने हिसाबले चाहिँ मैले लागिराखेको छु। अब यो प्रक्रिया चाहिँ जारी छ, निरन्तर छ। अब यो आदरणीय दाइ जीवन दाईको अगाडि कृषिका धेरै ज्ञानका कुराहरू त गर्ने मलाई पनि चाहिँ अब आँट आउँदैन, हिम्मत गर्दैन, आउँदैन। धेरै ठुलो अभियानमा धेरै चाहिँ विषयवस्तुहरूको चाहिँ ज्ञान अनुभव समेटेर चाहिँ आउनुभएको दाइको अगाडि मैले आफ्नो यति अनुभव र मेरो आफ्नो प्र्याक्टिस, यो 7-8 वर्षभित्रको प्र्याक्टिस छोटकरीमा यहाँहरूलाई चाहिँ सुनाउने चाहिँ मौका पाएँ। सँगसँगै दाइसँग चाहिँ प्रत्यक्ष भेटघाट हुने पनि मौका भयो। यो सबै कुराको लागि आयोजक चाहिँ खगनजीलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा माग्दछु। धन्यवाद।
हस्, धन्यवाद।